पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
पहिला पनि त्यस्तै भयो, फेरि अहिले पनि यस्तै भयो। यो कुरा शिशिरले थाहा पायो भने त्यो माथि के बित्ला।
आकाश भाइ यहीँ छन् भनेर मैले भन्न त सक्दिनँ, तर आकाशले यो संसार छोडेर गए भनेर मैले विश्वासै गर्न सकिरहेको छैन सपना।
आरतीको नाममा आएको ती सारा सम्पत्ति जसरी पनि मेरो नाममा ल्याउनु छ, अनि त्यसपछि त्यो घरमा यो शक्ति राज गरेर बस्नेछ।
म हजुरलाई माया गर्दिनँ र पछि माया बस्ला बिहे होला भन्ने कुरा पनि मान्दिनँ। मैले गाउँघरको कुरा बुझ्नको लागि हजुरलाई फेसबुकमा साथी बनाएको थिएँ।
भाउजूले पनि के मती बिगार्नु भएको? गाउँको चिया पसल, चौतारा, आइमाईहरूको भेला हुने ठाउँ सबैतिर त्यही भिडियोको कुरा चलिरहेको छ।
मेरी आमाको नाम मुना हो। म मेरी आमालाई धेरै माया गर्छु।
शिशिरले भने जस्तै आकाश फर्केर आउनुहुन्छ होला त? शिशिरले भनेदेखि त मलाई पनि उहाँ फर्केर आउनुहुन्छ होला जस्तो लाग्दैछ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
आकाश, हजुर यतिका दिनसम्म कहाँ जानुभएको थियो? हजुर बित्नु भनेर मलाई विधवा बनाइदिए। हजुर गएदेखि मैले कति धेरै दुःख पाएँ।
सपना, मसँग धेरै समय छैन, मेरो कुरा ध्यान दिएर सुन।
किन आकाश, हजुर फेरि कहाँ जान आँट्नुभएको? हामीलाई छोडेर फेरि नजानुहोस् न। मलाई दिदी र त्यो शक्तिले दिनसम्म दुःख दिए, त्यही भएर म त्यो घर छोडेर यो गेस्ट हाउसमा आएर बसेको छु। हजुर यत्रो दिनपछि आएर फेरि जाने कुरा गर्नुहुन्छ? हामीलाई छोडेर नजानुहोस् न आकाश।
मेरो ज्यान खतरामा छ सपना, म ठुलो षड्यन्त्रको चालमा परेको छु। त्यो सबै भन्नु मसँग अहिले समय छैन। मेरो पछाडि मलाई मार्न धेरै मान्छेहरू लागेका छन्। सुन, तिमी यहाँ नबस, शिशिर दाइले भनेको मान। सपना, तिमी घर फर्केर जाऊ, घर फर्केर जाऊ।
नाइ, म त्यो घर फर्केर जान्न। तिनीहरूले मसँगै हाम्रो मायाको चिन्हलाई पनि मार्छन्। म त्यो घर फर्केर जान्न। हजुर मलाई छोडेर नजानुहोस् न। अब हामीसँगै बस्नुहोस् न। हजुरले छोडेर गएदेखि म नरोएको दिन छैन। म एक्लो भएको छु। म तिमीलाई धेरै माया गर्छु भन्नुहुन्थ्यो नि, किन किन आफूले त्यति धेरै माया गर्ने मान्छेले छोडेर जानुभएको? किन?
सपना, तिमी यसरी नरौनु। अब तिमी यसरी कमजोर हुनु हुँदैन। शिशिर दाइले भनेको सबै कुराहरू मान। उहाँले सधैँ तिम्रो राम्रो नै चाहनुहुन्छ। अनि मलाई घरमा गएर फर्केर बस है। म फर्केर आउनेछु, फर्केर आउनेछु सपना। म नआउन्जेल हाम्रो मायाको चिन्हलाई बचाएर राख है सपना। म यो बच्चालाई बाउ बिनाको टुरो हुन दिन्न। म फर्केर आउँछु सपना, म फर्केर आउँछु।
आकाश!
मेरो ज्यान खतरामा छ सपना। म ठुलो षड्यन्त्रको चालमा परेको छु। त्यो सबै भन्नु मसँग अहिले समय छैन। मेरो पछाडि मलाई मार्न धेरै मान्छेहरू लागेका छन्। सुन, तिमी यहाँ नबस, शिशिर दाइले भनेको मान। सपना, तिमी घर फर्केर जाऊ, घर फर्केर जाऊ।
हजुर मेरो कुरा बुझिदिनुहोस्। म हजुरलाई माया गर्दिनँ र पछि माया बस्ला बिहे होला भन्ने कुरा पनि मान्दिनँ। मैले गाउँघरको कुरा बुझ्नको लागि हजुरलाई फेसबुकमा साथी बनाएको थिएँ। हजुरले त त्यसको गलत फाइदा पो उठाउन खोज्नुभयो। बाई, म बिजी छु, मलाई फोन नगर्नु।
किन आज यहाँ आएर एक्लै बस्नुभएको? सधैँ खुसी देख्ने मान्छे आज दुखी देख्छु। के भयो हजुरलाई?
केही भएको छैन म्याडम, म खुसी छु।
मेरो दिदीले भनेकी थिए नि, मेरो गर्लफ्रेन्ड विदेशमा छ, ऊ नेपाल फर्केर आउँछ अनि हाम्रो चाँडै बिहे हुँदैछ भनेर। अनि विदेशमा गर्लफ्रेन्ड भएको मान्छे, बिहे हुन लागेको मान्छे पनि कहीँ दुखी हुन्छ? उसले मलाई कति धेरै माया गर्छ, म धेरै खुसी छु म्याडम।
तपाईँको मान्छेलाई त मैले देखेकै छैन। तपाईँहरूको जोडी कति राम्रो होला है। तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँको जोडी मिल्ने मान्छे पनि त कति राम्रो होला है।
कहाँ म्याडम, तपाईँ त उसको अगाडि केही पनि होइन। बरु चन्द्रमामा दाग छ म्याडम, उसमा दाग छैन। हुन त मैले उसलाई धेरै माया गरेर पनि ऊ मलाई त्यति धेरै मन परेकी हो। पर्खेर बस्नु, म फर्केर आएपछि बिहे गर्नुपर्छ भनेकी छ। म उसलाई पर्खन्छु म्याडम, म उसलाई जिन्दगीभर पर्खन्छु।
मलाई उहाँको फोटो देखाउनुहुन्छ? मलाई कस्तो हेर्न मन लागेको छ। तपाईँको फोनमा होला नि।
फोटो छ फोटो, तर तपाईँलाई देखाउनु मिल्दैन।
किन र? म टाढाको मान्छे भनेर हो र? तपाईँ र म बिच कुनै नाता छैन भनेर हो र? देखाउनुहोस् न, मलाई हेर्न मन छ।
मैले भनेँ नि म्याडम, हेर्न मिल्दैन भनेर। दुई वचन के मिठो बोलेको थिएँ, तपाईँले मलाई आफ्नो साथी सोच्नुभयो क्या हो? यहाँ वर्षौँदेखि मनमा सजाएको मन पराएको मान्छे त आफ्नो हुँदैन म्याडम। तपाईँ त हिजो भर्खर गाउँमा आउनुभएको मान्छे, तपाईँ को हो? आफ्नो काम गर्नुहोस् म्याडम।
त्यत्तिकै रिसाएर जानुभयो, के भन्दा नि भन्नु भएन। आज उहाँको मुड अलि अफ जस्तो छ। उहाँको गर्लफ्रेन्डसँग झगडा पो पर्यो कि? म उहाँलाई माया गर्छु, मन पराउन थालेको छु भनेर भनौँ कि जस्तो लाग्छ। फेरि उहाँ अरूकै मान्छे, मैले भन्नु र नभन्नुको केही अर्थै छैन। भइगयो, भन्दिनँ। हेलो, हजुर म गरिरहेको छु।
स्याबास बुहारी, तिमीभन्दा संस्कारी र असल बुहारी त हामीले हाम्रो छोरालाई आफैले रोजेको भए पनि पाउने थिएन। तिम्रो यही असल व्यवहारले गर्दा अहिले गाउँलेहरूले हाम्रो कुरा काट्न पनि छोडेका छन्। तिमीहरूको यो प्रगति देखेर त गाउँलेहरूको मुखै टालिएको छ। सधैँ यसरी नै घरको इज्जत बढाउनु है बुहारी।
हस् बुवा, म एउटी बुहारी हुनुको कर्तव्य सबै निभाउँछु अनि हजुरहरूको इज्जतमा दाग लाग्ने काम कहिले पनि गर्दिनँ।
सन्ध्या भाउजूलाई आमा बुवाले आफूमाथि धेरै विश्वास गर्नुभएको थियो, तर मैले त्यो विश्वासलाई तोडेँ भन्ने लागेको छ। अघि फोनमा कुरा हुँदा अनेकौँ सङ्घर्ष गरेर म शिशिरसँग दोस्रो बिहे गरेर आएपछि मेरो बानी र व्यवहार देखेर उहाँहरूले मलाई बुहारी मात्रै होइन छोरी नै मानेर माया गर्न थाल्नु भएको थियो। त्यो पापी चक्रेले सबै भत्ताभुङ्ग बनाइदियो भन्दै हुनुहुन्थ्यो। पहिला त्यति धेरै रिसाउने आमा मलाई कुट्ने पिट्ने आमाले अहिले मैले त्यत्रो ठुलो गल्ती गर्दा पनि नराम्रो वचन गर्नु भएन। किन यस्तो गर्यो बुहारी भन्दै रोइरहनु मात्रै भयो। बुवाले पनि धेरै चित्त दुखाउनु भएको छ भन्दै हुनुहुन्थ्यो। तराईबाट आएपछि दाई भाउजूले गरेको कृषि देखेर बाबा कति खुसी हुनुहुन्थ्यो रे। खुसी हुँदै स्याबासी दिनुभएको थियो रे। मेरी बुहारी यस्ती छिन् भन्दै गर्वले छाती फुलाउँदै गाउँभरि कुरा गर्दै हिँड्नुहुन्थ्यो रे। तर अहिले त त्यो भिडियोले गर्दा भाउजूकै कारणले गाउँमा सबै गाउँलेहरूको अगाडि बाबा आमाको शिर निहुरिएको छ रे। बाबा आमा नै भाउजूसँग बोल्नुहुन्न। बाबा आमा भाउजू पहिला कति रमाउँदै एकअर्कासँग दुःख सुखको कुरा गर्दै घर गोठको काम गर्नुहुन्थ्यो। तर अहिले शिशिर दाईको फोन नउठाइ बस्नु भएको छ अरे भाउजू। मैले पनि गाउँमा के भयो दाईलाई भन्न सकेको छैन। शिशिरले कति धेरै पटक फोन गरिसक्नुभयो। मैले यताबाट गर्न सकेको त छैन, उहाँले गर्नुभएको फोन पनि उठाउन सकेको छैन भन्दै हुनुहुन्थ्यो। शिशिरको फोन उठाएर सबै कुरा भनौँ कि होइन, शिशिरले यहाँ के के भयो सबै सुन्न सक्नुहुन्न, सानो सानो कुरामा रुनुहुन्छ, उहाँलाई दुखी बनाउन म सक्दिनँ भन्नुहुन्छ।
सन्ध्याले किन फोन नउठाएको होला? दिनमा 2-3 पटक आफैले फोन गर्ने मान्छेले अहिले त न आफूले फोन गर्छिन् न मैले फोन गर्दा उठाउँछिन्।
आजको दिन यो कुरा गर्नु त नहुने हो, तर पनि आज हामी एउटा बाचा गरौँ शिशिर। आजदेखि हामी दुवैजना आफ्नो विगतलाई बिर्सिनेछौँ र यो कुरा कहिले पनि गर्ने छैनौँ। यदि उनीहरू हाम्रो जीवनको कुनै मोडमा ठोक्किन आएछन् भने पनि हामी उनीहरूलाई चिन्ने छैनौँ।
किन तपाईँलाई डर छ हो? कतै त्यो मान्छे मेरो जीवनमा फर्केर आयो भने मैले तपाईँलाई लत्याएर उसैलाई अँगाल्छु भने?
डर त छैन शिशिर, तर पनि लोग्ने मान्छेको मन न हो। पछि कुनै समयमा गएर मन फेरियो भने चोटै चोट खाएर हजुरको कारणले हाँस्न सिकेकी म पछि बिच बाटोमै छोडिदिनु भयो भने म त जिउँदै मर्छु शिशिर। म बाँच्नुको कुनै अर्थ हुँदैन।
सन्ध्या, हाम्रो जीवनको यति महत्त्वपूर्ण रातमा, यति यादगार रातमा पनि हजुरले कस्तो कुरा गर्नुभएको? यस्तो अशुभ कुरा नगर्नुहोस्। हामी जीवनभरि सँगै हुनेछौँ। बाँचे हजुरकै साथमा, मरे हजुरकै काखमा।
भाउजूलाई माफ गरिदिनुहोस् दाई, न उहाँ हजुरको फोन उठाउन सक्नुहुन्छ न त गर्न नै। हजुरको फोन उठाएर बोल्ने शब्द उहाँसँग छैन। बिहानदेखि आमालाई पनि देखेको छैन, घरमा हुनुहुन्न, कहाँ जानुभयो भन्दै हुनुहुन्थ्यो भाउजू। कहाँ जानुभएछ त आमा?
हेत्तेरी, म पनि के के सोचिरहेको। घरमा गोठमा कति धेरै कामहरू छन्, गाईबस्तुलाई घाँस काट्नु छ, कुँडो खुवाउनु छ, दुध दुहुनु छ, दुध दुहेर फेरि डेरीमा लैजानु छ। सन्ध्याले कामबाट फुर्सद नपाएर फोन नगरेकी नउठाएकी होलिन्। फुर्सद भएपछि त मेरो फोन आएको देखेर कल ब्याक गरिहाल्छिन् नि। अब सपनालाई उनको घरमा फर्काउनु छ, सबै कुराहरू मिलाउनु छ। त्यो दिदी र शक्तिसँग तिनीहरूले सपनामाथि गरेको अन्यायको एक एक हिसाब किताब गर्नु छ। अनि आकाश भाइ कहाँ छन् भनेर पत्ता लगाउनु छ। त्यसको लागि म अझै केही दिन काठमाडौँमा बस्नुपर्छ। अस्ति सपनालाई नभेट्दासम्म सन्ध्याले पिर मान्लिन्, उनलाई चिन्ता होला भनेर झुटो बोले। अब सबै सत्य भन्छु भन्दा सन्ध्याको फोन उठ्दैन। सन्ध्या, छिट्टै मेरो फोन उठाऊ है, मलाई तिमीसँग धेरै कुराकानी गर्नु छ। म यो काठमाडौँमा तिमीलाई पल पल सम्झिरहेको छु सन्ध्या।
म पर्खेर बस्छु तिमी फर्किआउनु है, तिमीलाई मेरो कसम अन्त माया नलाउनु है।
तिमीले देखेको केटा यही हो?
यही त हो नि। भनेपछि त्यो केटा पक्कै शिशिर नै हो। तिमीलाई चाहिँ कसरी थाहा भयो आरती, यो भिडियोमा भएको केटो शिशिर नै हो भनेर?
शिशिरले उसकी बहिनी विदेश जाँदाखेरि फर्किआऊ है भन्ने एउटा गीत बनाइदिएको थियो। त्यो गीतको बारेमा मलाई आकाशले पहिले भनेको थियो। त्यति बेलामा आफूले गीत हेरिन। हिजो एक्कासी दिमागमा त्यो कुराको याद आयो अनि मैले भिडियो हेरेँ, शिशिर जस्तै लाग्यो, अनि त्यही भएर अहिले तिमीलाई देखाएको नि। भनेपछि त्यो शिशिर काठमाडौँ आइसक्यो।
आइसक्यो मात्रै होइन आरती, त्यसले सपनालाई भेटी नै सक्यो। कहाँ लगेर लुकाएर राखेको होला।
अँ, तिमी चाहिँ कहाँ लगेर लुकाएर राखेको होला भन न। यो कुरामा तिमी र तिम्रो केटाहरूले माखो नमारे देख्दाखेरि मेरो दिमाग भन न भइसक्यो। यहाँ खुब के के नै गर्छु भन्थ्यौ, यत्रो समयको मेहनत पानीमै मिलायो। अब के गर्छौ भन?
आन्टी, मैले अस्ति पनि भनेको थिएँ त, बाबा अफिसबाट आउनु भएपछि साथीलाई फोन गर्ने भनेर। आज चाहिँ गरौँ है। मलाई मेरो साथीको धेरै याद आइरहेछ। हामी सबैजना साथीसँग बोलौँ है।
हस्। अनुरोधको खुसीको लागि भए पनि मैले शिशिरलाई फोन गर्नै पर्छ। तर म शिशिरसँग कसरी बोलौँ, के भनौँ? हो, म दुःखमा पर्दा, अप्ठ्यारोमा पर्दा उहाँले मलाई साथ दिनुभएको हो। तर उहाँसँग बिहे गरिसकेपछि मेरो जीवनमा सोच्नै नसक्ने घटना घट्यो। यो सबै उहाँहरूको घरमा बसेकी त्यो सपनाको कारणले भएको हो। म सपनालाई जिन्दगी माफ गर्न सक्दिनँ र शिशिरसँग पनि कुरा गर्न चाहन्न। त्यो दिन मलाई भिरबाट सपनाले खसालेपछि मेरो जीवनमा मैले के के भोगेँ त्यो मलाई मात्र थाहा छ।
म त्यत्रो दिनसम्म हस्पिटल बस्दा पनि शिशिर एकचोटि पनि भेट्न आउनु भएन। म झन्डै मर्दा मर्दै बाँचेँ। त्यस दिनदेखिबाट शिशिरसँग मेरो मनै मर्यो। भगवानको त्यस्तै इच्छा रहेछ क्यारे, मैले मेरो गुमाइसकेको अर्जुनलाई पाएँ, तर अहिलेसम्म सन्तानको माया पाउन सकेको छैन। यो सबै सपना र शिशिरले गर्दा भएको हो। म उहाँहरूको नराम्रो होस् भन्ने त कहिल्यै चाहदिनँ, तर भगवान्सँग यति कामना गर्छु कि शिशिर र सपनासँग मेरो जिन्दगी भेट नहोस्।
आन्टी माथि जाऊँ न, बाबाले साथीलाई फोन गरिदिनुहुन्छ अरे। हामी सबैजना साथीसँग बोलौँ है, म हजुरलाई मेरो आन्टी हो भनेर चिनाउँछु नि।
सपना, ल यो दुध खाऊ त। डाक्टरले आमा र बच्चा दुवैलाई ठिक छ भन्नुभएको छ। प्रेसर अलि लो छ अरे तिम्रो, अझै पोसिलो खानेकुराहरू खुवाउनुपर्छ भन्नुभएको छ। अघि खाना पनि मन गरेर खाइनौ। यसरी खाने बेलामा नाइनास्ती गऱ्यो भने कुन दिन बेहोस हुन्छ है तिमी। खाऊ त।
शिशिर, हजुर गाउँ फर्केर जानुहोस्। सन्ध्या दिदीले पनि फोन उठाउनु भएको छैन भन्दै हुनुहुन्थ्यो। गाउँमा पो के भयो कि? मेरो कारणले उहाँलाई एक्लो नबनाउनुहोस्।
सन्ध्या कहाँ एक्लै छिन् त? बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। बुवा र आमाले सन्ध्यालाई कति धेरै माया गर्नुहुन्छ। फेरि सन्ध्याको साथ र सहयोगले हामीले गाउँमै कृषि फार्म खोलिसकेपछि यति बेला गाउँलेहरू सन्ध्याको तारिफ गरेर थाक्दै थाक्दैनन्। बुहारी भनेको यस्तो हुनुपर्छ भनेर भन्छन् सबैले। खै आकाश भाइको घर फर्केर जाऊ भन्दा पनि जाँदिनँ भन्छौ। यो गेस्ट हाउसको कोठामा कति दिन बस्नु सपना? गाउँ जाउँ हिँड भन्दा पनि गाउँलेहरूको वचन सुन्न सक्दिनँ, जान्न भन्छौ। तिमीलाई यहाँ यो अवस्थामा छोडेर म कसरी गाउँ फर्केर जाउँ सपना?
म आकाशको घर फर्केर जान्छु शिशिर। उहाँ मेरो सपनामा आउनुभएको थियो। तिमी घर गएर पर्खेर बस, म छिट्टै आउँछु भन्नुभएको छ। त्यही भएर म घर फर्केर जान्छु।
यो हो नि त पुलिस इन्सपेक्टरको श्रीमतीको कुरा। आफ्नो समस्याहरूसँग भाग्ने होइन, त्यो समस्याहरूसँग लड्ने हो। अब तिमी आकाश भाइको घर फर्केर जान्छौ, त्यो दिदी र शक्तिसँग तिनीहरूले गरेको कुकर्मको बदला लिन्छौ। त्यसपछि आकाश भाइ कहाँ छन् पत्ता लगाएर तिमीहरूको मिलन गराएर मात्रै म गाउँ फर्किन्छु।
शिशिर, सन्ध्या दिदीलाई मेरो बारेमा भन्नुभयो?
सन्ध्याको फोन नउठेर केही भन्नै पाएको छैन सपना। हुन त खेतबारी गाईगोठमा धेरै काम हुन्छ, त्यही कामको चटारोले गर्दा मेरो फोन उठाउन नपाएकी होलिन्, मलाई फोन गर्न नभ्याएकी होलिन्। म फोन उठेपछि भन्छु नि, सबै कुरा भन्छु।
आरती, नरिसाउ न, म छैन, म सबै ठिक गरिहाल्छु नि। तिमीलाई यति धेरै माया गर्ने मान्छे तिम्रो साथमा हुँदाहुँदै तिमी के को टेन्सन लिन्छौ? यी लौ, मैले तिमीलाई जाडोमा लगाउने एउटा स्वेटर गिफ्ट ल्याइदिएको छु। कति तिमीले किनिदिएको मात्रै मैले लगाउनु, मैले किनिदिएको पनि तिमीले लगाऊ न। अनि सुन, जसरी हुन्छ यो सारा सम्पत्ति तिम्रो नाममा आउँछ, तिमी ढुक्क हौ। अनि तिमी पनि खुसी, तिम्रो खुसीमा म पनि खुसी। आखिर म तिम्रो जीवन साथी त हो नि, होइन र?
तँ जस्तो दुई जिब्रे मान्छेको कुरा म पत्याउँछु? अरू त अरू सपनासँग पनि म तिम्रो दाइ होइन साथी हो भन्ने एक नम्बरको गफाडी। अझै मलाई गिफ्ट दिएर फकाउँदैछस् होइन? सपनालाई खोज्न केटाहरू खटाएको छु भनेर तैँले गफ नै लगाएको होस् नि, मलाई थाहा छैन र? तेरो काम सकियोस् न मात्रै, कसरी पाखा लाउँछु मलाई राम्रोसँग थाहा छ।
आरती कता हराए कि? ल सुन, सपनाले शिशिरलाई भेटिरे, सबै कुरा भनिरे। हामीले यो सम्पत्तिको लागि उसलाई कति दुःख दियौँ त्यो सबै बेली विस्तार लगाइरे। तर यो सुनेर त्यो शिशिरले हाम्रो के बिगार्न सक्छ? त्यसले हाम्रो केही बिगार्न सपनालाई लिएर यो घरमा आउनुपर्छ, तर त्यो आउँदैन।
म अहिले नै तिमीसँग त्यो घरमा जान्न सपना। म तिमीसँग त्यो घरमा नगए पनि तिमीले यति बुझ, म तिमीसँगै छु, तिम्रो वरिपरि नै छु। अब तिनीहरूले तिमीलाई दुःख दिन सक्दैनन्। आकाश भाइको सारा सम्पत्ति आफ्नो नाममा पारेर त्यो सम्पत्तिमा मोज गर्ने दाउमा बसेका छन् तिनीहरू। त्यो घरबाट तिमी भागिसकेपछि दायाँ बायाँ सबैतिर खोज्दा पनि नभेटिसकेपछि रन्थनिएर बसेका छन् तिनीहरू। तिनीहरूलाई यति बेलासम्म म काठमाडौँ आइसकेँ भन्ने कुरा पनि थाहा भइसक्यो होला।
शिशिर, बरु पुलिसलाई खबर गरौँ न। पुलिसलाई उजुरी दिएपछि पुलिसहरू आएर दिदी र त्यो शक्तिलाई समातेर लगिहाल्छन् नि।
त्यसको लागि पनि प्रमाण चाहिन्छ सपना। हो, उनीहरूले तिमीमाथि अत्याचार गरेका छन् अनि आकाश भाइ बिते भनेर गायब बनाइएको छ, तर हामीसँग त्यसको कुनै प्रमाण छैन। आकाश भाइको लास भनेर अरू कसैको लास जलाएको हो कि भन्ने कुरामा पनि मलाई शङ्का छ। यदि यो सबै कुरा हो भने यो घटना सुनिसक्दा र बुझिसक्दा यो घटनामा पुलिसको पनि मिलेमतो छ कि जस्तो मलाई लाग्छ।
छ नि, मलाई पुलिसको कम्ता डर छ। बुहारी हराई भनेर पुलिस चौकीमा उजुरी दिन जाउँ भने उल्टै मलाई पुलिसले समातेर खोरमा जाग्देला भन्ने डर छ। नजाउँ भन्ने त्यो सपनै यो घरमा फर्केर नआउली जस्तो छ। अनि यत्रो सम्पत्ति मेरो नाममा कसरी हुन्छ? शक्ति, तिनीहरू पुलिस चौकी त नजालान् नि है?
तिमी पनि पहिलेदेखि नै पुलिससँग डराएको नाटक गरिरहेकी छौ, जबकि यो कामको लागि पहिलेदेखि नै पुलिसले हामीलाई सहयोग गरिरहेको छ। पुलिस पनि हामीसँग मिलेको छ नि। पुलिस र हाम्रो मिलेमतोमा यो सारा काम भएको कुरा त्यो शिशिरलाई के थाहा?
त्यही त, एउटा पुलिस चौकीको पुलिसले हाम्रो कुरा खाएर हुन्छ, हामीसँग मिलेर हुन्छ? यो सहरमा कति धेरै पुलिस चौकी छन्, कति धेरै पुलिस छन्, हामीलाई अन्तै लरेर जाग्दियो भने।
कति डराएकी यो फेरि आफ्नै भाइको सम्पत्तिमा आँखा गाडेर जे पनि गर्न पछि नपर्ने अनि पुलिससँग डराउने। डर छ है, एकपटक मैले भनेको जस्तो होस् न, मैले के गर्छु।
तिमी चाहिँ के सोच्न थाल्यौ शक्ति?
जाँदैनन् जाँदैनन्, यदि गइहाले पनि हामीले गरेको अपराधको तिनीहरूसँग के प्रमाण छ र? पुलिसले त प्रमाण खोज्छ। बरु त्यो सपना यो घरमा नआएर आनन्दै भयो भन न, त्यसपछि सारा सम्पत्ति तिम्रो भएन।
अनि सारा सम्पत्ति मेरो नाममा नभएपछि के म यो घर कुरेर बसौँ? के म यो घरको गाड हो? भित्ता कोपर्नु कि भाँडाकुँडा खानु मैले?
सपना यो घरमा आई भने पो त्यसको नाममा भएको सम्पत्ति मेरो नाममा सारेर कसैलाई राम्रो दाममा बेचेर म हाई सुखले कतै गएर बस्न सक्छु। यदि त्यो आइन भने नि त्यसपछि त आकाशको फल आँखा तरी मर भने जस्तो हुँदैन। अब के गर्ने?
अब के गर्ने त्यो सबै म तिमीलाई भन्छु। सुन सपना, तिमी त्यो घरमा फर्केर गइसकेपछि दिदी र त्यो गुन्डाले तिमीमाथि फेरि अन्याय गर्न खोज्छन्। पाउँछन्। तिनीहरूले तिमीलाई जति दुःख दिएका छन् त्योभन्दा दोब्बर दुःख तिनीहरूले पाउँछन्। तिनीहरूको कारणले जति तिमी रुनु परेको छ त्यसको दोब्बर तिनीहरू रुनुपर्छ। तिमीले पाएको एक एक दुःखको हिसाब किताब हुन्छ सपना, हुन्छ। अहिले तिमी घर जान्छौ।
आमा कहाँ चाहिँ जानुभएछ? बुवा, मेरो कुरा त सुन्नुहोस् न बुवा।
अब के देख्न र सुन्न बाँकी छ बुहारी? सबै कुरा देखिसक्यौँ र सुनिसक्यौँ पनि। शिशिरलाई त तिमीले त्यसलाई भेट्न जान लागेको कुरा भन्न सकिनौ, ल ठिक छ। तिम्रो साथी जस्तो सासु आमालाई त भन्न सक्थ्यौ होला नि। सीताले तिमीलाई सम्झाएर रोक्थिन् पनि होला। कसैलाई नभनेर पहिलाको श्रीमानलाई भेटेर त्यस्तो नचाहिँदो भिडियो बनाएर आज म घर र गोठबाट बाहिर जान सकेको छैन। गाउँलेहरूले के भनेका छन् तिमीलाई थाहा छ?
मबाट गल्ती भयो बुवा, मैले त्यसलाई भेट्न नगए मर्छु भन्यो, अनि मेरो कारणले कोही किन मरोस् भनेर म भेट्न गएँ, तर मैले त्यस्तो नराम्रो केही गरेको छुइनँ बुवा। त्यो भिडियो नक्कली हो। म सबै गाउँलेलाई सम्झाउँदै बुझाउँदै त हिँड्न सक्दिनँ, तर हजुरहरू त मेरो कुरा बुझिदिनुहोस्। मेरो आमा बुवा मसँग नबोलिदिँदा, शिशिरसँग मैले आफ्नो मनको कुरा सुनाउन नपाउँदा म एक्लो भएको छु बुवा। मैले केही गल्ती गरेको छैन, मसँग नरिसाउनुहोस् न बुवा, बिन्ती छ बुवा।
यति धेरै बुझ्ने भएर केही कदम चाल्नुभन्दा अगाडि हामी कस्तो समाजमा छौँ भनेर बुझ्नु पर्दैन एकपटक तिमीले? एउटा घरबार बिग्रिएकी तिमी र श्रीमतीले छोडेको मेरो छोराको बिहे हुँदा यी गाउँलेहरूले के के भनेका थिए तिमीलाई थाहा छ नि? तिमीहरूको बिहे सजिलै त भएको थिएन नि। तिम्रो कारणले गर्दा यो परिवार अहिले छिन्न भिन्न भएको छ बुहारी। अहिले शिशिरको आमा कहाँ छिन् त्यो तिमीलाई थाहा छ?
झनै भाइले यत्तिका समयदेखि मन पराएको कुरा सिमरनलाई आँट जुटाएर भन्यो होला, त्यो खुसीको खबर मलाई सुनाउला भनेको सिमरनले नाइ भनी दिदी भनेर रुँदै आउँछ। आफैले मिलाएर भन्न जानेन होला। अनि माया गर्छु मन पराउँछु भनेर हुन्छ? माया देखाउन जान्नु परेन? ल ल भइगयो, बच्चा जस्तो कोठा थुनेर रोएर बस्ने होइन। खुट्टा भए जुत्ता कति कति अर्को केटी पाइहाल्छस् नि।
तर कति माया गर्थ्यो सिमरनलाई, मैले तपाईँको बारेमा केही सोचेको छैन भन्दैछु। रुन त आइहाल्छ, के गर्नु, कति सम्झाउनु, रोगको रोइ गर्छ।
फेरि सम्झाउनु पर्ने भयो। सिरकले मुख छोपेर ओछ्यानमा बसेर रोको रोइ गर्छ। बाबु मकरे भयो क्या भयो, अब नरो न प्लिज।
ल सपना, म यहाँबाट फर्किन्छु, तिमी राम्रोसँग जाऊ है। अनि सुन, मैले भनेको कुरा सबै याद गर्नु, नडराउनु, नरुनु, कमजोर नहुनु। म तिमीसँगै छु।
हजुर कहिले आउनुहुन्छ शिशिर?
तिमीलाई अप्ठ्यारो पर्दा मलाई सम्झ, म आउनेछु, चिन्ता नगर। एकछिन है। यो ल, सन्ध्याले आकाश भाइलाई धेरै मनपर्छ भनेर गाउँबाट पठाइदिएको। यो भित्र डल्ले खुर्सानीको अचार, गुन्द्रुक भटमास छ। सपना, किन दुखी भएकी? दुखी नहौ न, आकाश भाइ फर्केर आउनेछन्। अनि आकाश भाइ फर्केर आइसकेपछि तिमी हामी आकाश भाइसँगै बसेर यो डल्ले खुर्सानीसँग दाल भात तरकारी मिठो मानेर खानेछौँ। यो ल, यो पैसाले पोसिलो खानेकुरा, फलफुल, माछा मासु किनेर खानु है।
किन यति धेरै दुःख गर्नुहुन्छ शिशिर?
के को दुःख? म यो पैसाको सबै हिसाब किताब राख्छु। पछि तिम्रो छोरा वा छोरी डाक्टर र पाइलट भएपछि ब्याजसहित उनीहरूसँग असुल्छु।
म त मेरो बच्चालाई आकाश जस्तै इन्सपेक्टर बनाउँछु।
हो र? ओहो, सलाम साहब। ल चिन्ता नगर, राम्रोसँग जाऊ, आफ्नो ख्याल गर है।
हुन्छ।
हेलो।
हेलो साथी, कता हुनुहुन्छ? मैले हजुरलाई अघिदेखि फोन गर्दै थिएँ, फोनै लागेन।
खै नेटवर्क नभएर हो कि? अनि मेरो साथीलाई सन्चै छ?
सन्चै छु। हजुरलाई थाहा छ, म नयाँ स्कुल जान थालेँ नि। नयाँ स्कुलमा मेरो नयाँ साथीहरू छन्। तर नयाँ साथी बनाए पनि मैले मेरो पुरानो साथी बिर्सेको छैन नि।
मलाई थाहा छ नि, मेरो साथीले मलाई कति धेरै माया गर्छ, त्यही भएर त आज आफैले सम्झेर फोन गरेको नि।
म त हजुरलाई सम्झिरहन्छु साथी, बाबा र आन्टीसँग कुरा गर्दै हुन्छु हजुरको बारेमा। तर के गर्नु, मसँग त मोबाइलै छैन, सधैँ कुरा गर्नै पाउँदिनँ।
आन्टी ठिक छ नि, सानो मान्छेले मोबाइल पनि बोक्नुहुन्न नि। यति बेला त पढ्ने समय हो, मजाले राम्रोसँग पढ्नुपर्छ। अब बाबाकै मोबाइलबाट तिम्रो र मेरो कुराकानी कहिलेकाहीँ भइहाल्छ नि, अन्त भइहाल्यो होइन र?
अनि सन्ध्या आन्टी, हजुरआमा, हजुरबुवालाई सन्चै छ?
ठिक छ साथी, सबैलाई ठिक छ। अनि तिमीलाई एउटा कुरा थाहा छ? म पनि यति बेला एउटा कामले तिमी बस्ने सहरतिरै आएको छु नि।
यही सहरमा हुनुहुन्छ? मलाई भेट्न आउनुहुन्न? आउनुहोस् न साथी, मलाई हजुरसँग कति भेट्न मन छ।
म तिमीलाई भेट्न आइहाल्छु नि साथी। काठमाडौँ आएर पनि मेरो साथीलाई नभेटी म जान्छु होला त। तर के गर्नु, तिमी काठमाडौँको कुन ठाउँमा बस्छौ मलाई थाहा पनि छैन।
म बाबासँग सोध्छु नि। बाबा, हामी कहाँ बस्छौँ साथीलाई भनिदिनु न।
हेलो हजुर नमस्ते।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
अनि हजुर काठमाडौँको कुन ठाउँमा बस्ने हो?
ए हजुर, हामी यता चाबेल मित्र पार्कमा रुम लिएर बसेको छौँ। यसो फुर्सद हुँदा आउनुहोस् न।
हस्, भइहाल्छ नि। मेरो केही दिन यता अरू काम छ, म गाउँ फर्किने बेलामा अनुरोधलाई भेट्न आउँछु नि है। खै अनुरोधलाई फोन दिनुहोस् त।
हस्।
साथी, मेरो आन्टीसँग कुरा गर्नुहुन्छ? मैले सहरमा आए पनि मेरो आमालाई भेटेको छैन, तर आन्टी हुनुहुन्छ। आन्टीले मलाई आमा जस्तै माया गर्नुहुन्छ। उहाँलाई त हजुरको बारेमा पनि थाहा छ, कुरा गर्नुहोस् है।
अनुरोधले सहरमा आए पनि आफ्नै आमालाई भेटेको छैन भन्छ, फेरि आन्टीलाई मेरो बारेमा पनि थाहा छ भनिसकेपछि कतै आन्टी भनेको मुना नै त होइन? अनुरोधले मुनालाई चिनेनछ, आन्टी भनेर बोलाउँदो रहेछ।
आन्टी, मेरो साथीसँग कुरा गर्नुहोस् न।
म कुरा गर्दिनँ अनुरोध।
मुना, अनुरोधको लागि भयो नि बोल्दै।
Hello hello hello.
Muna,
Aunty, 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 बाबा, आन्टीलाई के भयो?
के हो मुना, उठ न।
आन्टी!
हेर आरती, तिम्रो कुटाइबाट र पिटाइबाट त्यो सपना काबु भइसक्यो। तिमी भनेपछि डरले थुरुरु काप्छे, त्यसैले त घर छोडेर भागेकी। फेरि म पनि त्यस्तै कडा छु, उसँग म कहिल्यै पनि मिठो बोल्दै बोलिनँ, जहिले झर्केर बोल्छु। तिमीलाई थाहै छैन आरती, मेरो अगाडि त त्यो रुजेको बिरालो जस्तो हुन्छ, डराउँछे। आफ्नो मात्रै होइन आरती, आफ्नो पेटमा भएको बच्चाको मायाले गर्दा पनि त्यो यो घर छोडेर भागेकी हो। अब त्यो सपना यो घरमा मरे पनि फर्केर आउँदिन।
अब पनि त्यो यो घरमा आई भने त अहिले त के दुःख पाएकी छे, यो भन्दा 100 गुणा दुःख दिन्छु म त्यसलाई। आजसम्म त मैले त्यसको जगल्टा केलाएँ, पिटे मात्र। अब त त्यसलाई म कोर्रा हान्छु, कोर्रा। त्यसको शरीरको सबै छाला तारिदिन्छु। तर के गर्नु, अब त्यो सपने यो घरमा फर्केर एक आउँदिन, दुई आउँदिन, तीन आउँदिन।
दिदी,
एकैछिन है, एकैछिन, नाता सिरियलको आजको भाग त सक्यो, तर एउटा कुरा हेर्न बाँकी छ है, एउटा कुरा हेर्न बाँकी छ, हेरेर मात्र जानु होला है। के हेर्ने भन्नु होला, हाम्रो नयाँ गीत आएको छ नि, तिम्रो आँखाबाट आँसु, तपाईँहरूले हेर्नुभयो त? हेर्नु भएको छैन होला। नाता सिरियलकै धेरै जसो कलाकारहरूको अभिनय रहेको छ, शिशिरको अभिनय रहेको छ, त्यसपछि सिमरनको अभिनय रहेको छ, आकाश र चाहिँ शिशिर र सिमरनको बुवाको पनि अभिनय रहेको छ। हजुर सबैजनाले सुदीप अर्याल युट्युब च्यानलमा गएर नयाँ गीत तिम्रो आँखाबाट आँसु हेर्नुहोला र त्यो गीतमा गएर कमेन्ट छोडिदिनु होला कि हामीले नाता सिरियल हेरेर आएर उक्त गीत हेऱ्यौँ भनेर। सजिलोको लागि मैले यो भिडियोमा तल हेर्नुहोस् त, कमेन्टमा पिन गरेर पनि उक्त गीतको लिङ्क दिएको छु। सबैजनाले गएर उक्त गीतलाई हेरेर माया दर्शाइदिनु होला। एउटा फिल्मी कथावस्तुमा उक्त गीत बनेको छ, निकै नै मर्मस्पर्शी गीत रहेको छ। हजुरहरूलाई उक्त भिडियोले पक्कै पनि रुवाउनेछ, एउटा फिल्म हेरे जस्तो आभास हुनेछ, म ग्यारेन्टी दिन्छु। गएर हेर्नुहोस् है, हेरिहाल्नुहोस्। र सुदीप अर्याल नवगायक हुनुहुन्छ, तपाईँहरूको माया पाउने आशले नयाँ नयाँ सृजनाहरू, नयाँ नयाँ गीतहरू ल्याइरहनु भएको छ। प्लिज उक्त च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सबैजनाले गएर हेरिदिनुहोस् है। अनि आजको नाता सिरियलको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। कहाँबाट नाता सिरियल हेर्दै हुनुहुन्छ, देश वा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला, जसको कारणले नाता सिरियल आएको जानकारी हजुरहरूले सुरुमै पाउनुहुन्छ। ल सब्सक्राइब गरिहाल्नुहोस् है, हजुरहरूले धेरैले सब्सक्राइब गर्नु भएको छैन, प्लिज सबैजनाले सब्सक्राइब गर्नुहोला। अनि आगामी भागहरूमा के कस्ता कथावस्तुहरू हजुरहरू हेर्न चाहनुहुन्छ नाता सिरियलमा त्यो पनि कमेन्ट गर्नुहोला। हामी अर्को भागमा फेरि भेटौँला। आजलाई भने नमस्कार, हजुरको सबै पल सुखद बितोस्।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।